अड्याएँ। त्यसपछि 1 रुपैयाँको सिक्का राखेँ अनि बुढी औँलाले सिक्का आकाशतिर हावामा फ्याँकेँ। सिक्का जमिनमा खस्दा हिमाल माथि पल्टियो र पुन्टुको समूहमा खेल्ने भएँ। पुन्टु र उसको समूह खुब खुसी भयो। पुन्टुको समूहबाट खेल्न पाएर म झन खुसी भएँ। बुबाले मेरो जन्मदिनमा उपहार दिनुभएको फुटबल र फुटबलको ड्रेस झोलामा हालेर लगेकी थिएँ। खेल मैदानमा त म मात्रै खेलाडी जस्तो देखिएँ। अरूको खुट्टामा न जुत्ता थियो न शरीरमा फुटबलको ड्रेस। 5 महिनापछि खेल्दा न खुट्टालाई खेल मैदान र फुटबल नौलो लाग्दै थियो। तैपनि खेल सुरु हुनुअघि 10-15 मिनेटसम्म एक्लै फुटबलसँग खेलेर जगिङ गरेर आफ्ना खुट्टा दह्रा बनाएँ। खुट्टाभन्दा धेरै मन दह्रो बनाएँ अनि फुटबल र खेल मैदानसँग खुट्टाको प्रेमलाई ताजा बनाएँ। मैले अनेक भागभङ्गीबाट फुटबल नचाहेको देखेर पुन्टुले भने, "तिम्रो खुट्टामा त फुटबल खेलाउने रिमोट र कन्ट्रोल नै छ कि क्या हो ऋतुराज?" उसको कुराले झन हौसिँदै फुटबल नचाउन थालेँ। धेरैले जिल्ल परेर हेर्न थाले। एकैछिनपछि फेरि रेफ्रीले सिट्ठी बजाए। खेल सुरु भयो। सिपालु ड्राइभरले घुमाउरो सडकमा गाडी कुदाएझैँ सुरुमा मैले फुटबल कुदाउँदै, खेलाउँदै र छल्दै विपक्षीको गोलपोस्टतिर लगेर कसेर हानेँ। कर्नर भयो। दोस्रो पटक पनि त्यसरी नै छल्दै छल्दै लगेँ। हाम्रो पक्षका दर्शकले गोल, गोल, गोलको हुटिङ गरेर मलाई ऊर्जा दिँदै थिए। मैले फेरि पनि कसेर गोल हानेँ। गोलकिपरले समाइदियो। तेस्रो पटक पनि त्यसरी नै छल्दै छल्दै लगेर कसेर हानेँ। पोस्टमा ठोकेर बल फर्कियो। चौथो पटक पनि छल्दै छल्दै लैजाँदै थिएँ। दिलीप मेरो खुट्टाको बल खोस्न आयो। मैले उसैलाई छल्न खोजेँ। बल छल्न र खोस्न खोज्ने त्यो होड बडो रोमहर्ष हुँदै थियो। हाम्रा गोडा बल र जुक्ति लगाउँदै फुटबल खोस्न जुध्दै थिए। उसको खुट्टाले मेरो खुट्टाबाट बल खोस्न खोज्दा एक्कासी उसको दाहिने हातले मेरो देब्रे छातीमा बेसरी लाग्यो। त्यसपछि त म यसरी ढलेँ मानौ मेरा छातीमा उसको हात होइन तातो गोली लागेको हो। म त कक्रक्कै भएर हलनचल भएँ र हरियो चौरमा ढलेँ। ढल्न त ऊ पनि ढल्यो, ढले पनि ऊ उत्तिखेरै उठ्यो र मेरो खुट्टाको बल खोसेर हाम्रो गोलपोस्टतिर कुदाइहाल्यो। म भने उठ्नै सकिनँ। हाम्रो समूहको खेलाडीहरूलाई छल्दै छल्दै उसले बल लगेको टाउको उठाएर हेर्न पनि सकिनँ। मुर्छा परेँ पनि मेरो कान गोल गोल गोलको अर्को ध्वनि तरङ्गित भएर गुन्जियो। त्यो आवाजले पनि मलाई उठाउन सकेन। म उठ्न नसकेपछि झुरुप्प भएर सबैले मलाई घेरेर के भयो के भयो भन्न थाले। मैले यस्तो भयो भन्न पनि सकिनँ, उस्तो भयो भन्न पनि सकिनँ। उठ्न पनि सकिनँ, नउठ्न पनि सकिनँ। अन्यमनस्कको स्थितिमा रहिरहेँ। केही बेरपछि पुन्टुको सहयोगमा बल्ल बल्ल उठेँ र लाज र दुखाइ मिलेर मेरो अनुहार रातो र पिरो घोप्टो बनाइदिए। फेरि धेरै बेरपछि घोप्टिएर सुस्तरी यति मात्रै भनेँ, "अब म खेल्न सक्दिनँ पुन्टु।" त्यसपछि म खेल मैदानबाट बाहिरिएँ। बाहिरिएपछि पनि साथीहरूले के भयो भनेर सोधिरहे, तर मैले केही भन्न सकिनँ। मिल्ने कोही केटी साथी भएको भए।